हामीले भिख मागेका हौँ, भिख मागेका हौँ। रातारात भएन सर, एक महिना बितिसक्यो, एक महिना कतिसम्म कानमा तेल हालेर बस्ने?
पहल भनेको it takes time.
दार्चुलामा भर्खर जन्मेको छोरीलाई इन्डियामा सुई लाउन सरकारले किन सुईसम्म दिन सकेका छैन? इन्डिया गएर सुई लाउनु पर्छ, त त नेपाली होस् भनेर हप्काएर सुई लाउन पाएको छैन।
ठिक छ, सरकारले
त्यसको जिम्मेवारी यो सरकार नभएर को हुन्छ? कुर्सीबाट कि त छोड्नुहोस्। भ्रष्टाचार र घुसखोरीलाई पालेर बसेका छन्, अलिकति भएको इज्जत पनि फालेर बसेका छन्। नेपाली टुलु टुलु हेरेर बसेर मेरो मन कति दुखेको छ पुण्यजी, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस् त, तपाईँले के गर्न सक्नुभएछ, के गर्न सक्नुहुन्न? तपाईँले गर्न सक्नुहुन्छ सबै, तपाईँले बुझेर बुझ नबचाउनुहोस् पुण्यजी। अब म यो भन्न चाहन्छु, बुझेर बुझ बचाउनु भएछ पुण्यजी। मिडियामा मात्र खोक्रो आश्वासनले तपाईँले चर्को धम्की दिएर मान्छे कुटौँला मारौँला जस्तो गरेर बोलेर मात्र साध्य हुने छैन। अब म दार्चुलाबाट आगो भएर आइसकेँ, आगो आगो भन्नु।
हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ।
11 वर्ष भइसक्यो सर, 11 वर्ष बाटो हेर्नुहोस्, अहिले जाने बेला बाटो हेर्नुहोस्।
राष्ट्रिय गौरवका आयोजनाहरू सुरु गरिएको छ, देश विकास भएको छ।
तपाईँले त जे जे भने पनि हुन्छ के, जे होइन होइन, म तपाईँको सरकार भन्छु सर, तपाईँको सरकार यो अर्थमा भन्छु कि किन दार्चुला जानु भएन के?
नेपाल सरकार हो, नेपाली जनताको हो।
दार्चुला गरिबका लागि नि केही न केही गरिदे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्सेस भने विकास दे, सक्सेस भने विकास दे, नत्र औषधि दे सरकार। गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्सेस रोजगारी दे, नत्र विकास दे सरकार। तिमीहरूको बालुवाटारमा बसेर खोक्रो भाषणले जनताको घाउ पुरिँदैन, दार्चुलामा अर्को वीर अस्पताल खोलिदे सरकार भन्न चाहन्छु। किन पालेको हो? नेपाली सेना भात खानलाई पालेको हो सरकारले? सबैलाई, नेपाली जनता सबैलाई, तपाईँ मैतीघर मण्डलमा खोक्रो भाषण लिएर खोक्रो नारा जिन्दाबाद मुर्दाबादको नारा मोदी मुर्दाबाद भनेर नारा नलिनुहोस्। मैले त्यो मोदीलाई गाली गर्नुहुन्न पनि भनेको होइन तपाईँहरूलाई, किनभने दार्चुलामा चाहिँ रुवावासी चलिरहेछ। बेलुका खानालाई नुन दार्चुलाबाट ल्याउनु, तरकारी दार्चुलाबाट ल्याउनुपर्छ। मैले भने भर्खर जन्मेको छोरीलाई सुई हाल्नलाई दार्चुलामा सुई पाइएन भनेपछि इन्डिया जानै दिएन, त्यो मान्छेको जिम्मेवारी को हुन्छ?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, यति बेला हाम्रो फ्रेममा देखिरहनु भएको छ नरेन्द्र सिंह धामी हुनुहुन्छ, जो चाहिँ दार्चुलाबाट हुनुहुन्छ। त्यसै गरी डाक्टर पुण्य गौतम पनि हुनुहुन्छ। र अहिलेको समयलाई निहालेर हेर्ने हो भने सीमाको विषयमा निकै चर्काचर्की भएको छ, देशमा निकै ठुलो घत पनि परेको छ, आन्दोलनहरू भइरहेका छन् ठाउँ ठाउँमा, ठाउँ ठाउँमा चाहिँ नरेन्द्र मोदीको पुतलाहरू पनि जलाउने गरिएको छ। र आज हामी चाहिँ सीमाको विषयमा रहेर कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हजुर धन्यवाद। हजुर
त्यसै गरी हजुर दार्चुलाबाट हुनुहुन्छ होइन, सीमाको विषयमा निकै चर्काचर्की पनि भइरहेको छ, दार्चुलामा चाहिँ कस्तो छ अवस्था अहिले?
हजुर हजुर। दार्चुलामा एकदमै नाजुक अवस्था छ। हेर्नुहोस्, मैतीघर मण्डलमा कालापानी लिपधुरा लिपुलेख हाम्रो भनेर हामीले घाँटी सुकाएर कराए, जनताहरू धेरै कराए, तर अहिले कोही पनि सरकारी निकायका मान्छेहरू दार्चुला पुग्नु भएन। दार्चुलाको जनताको एकदमै समस्या छ। हामीले बेलुका तरकारी किन्न जान पनि दार्चुला जानुपर्छ, दाल किन्न दार्चुला जानुपर्छ, नुन किन्न दार्चुला जानुपर्छ।
अलिकति कुरा रोके, जस्तो कि हजुरले भन्नुभयो कि अहिलेसम्म दार्चुला कोही पनि पुगेको छैन भन्नुभयो, तर राष्ट्रप्रेमीहरू त पुगिरहनु भएको छ नि त, जस्तो ज्ञानेन्द्र शाही।
एकदमै राष्ट्रप्रेमीहरू ज्ञानेन्द्र शाही र ममा के फरक छ? ज्ञानेन्द्र शाही र ममा केही फरक छ? उहाँ नेपाली हो, म नि नेपाली हुँ भनेपछि मैले के भन्न खोजेको भने जो अहिले सत्ता पक्षमा हुनुहुन्छ नि, सत्ता पक्षका साथसाथै विपक्षी पनि अहिले चाहिँ त्यो पार्टीको कुरा होइन कि देशको कुरा छ नि त, उहाँहरूले जानु पर्थ्यो नि त। ज्ञानेन्द्र शाही म जानु एउटै हो, केही फरक छैन। उहाँ जानु र म जानुमा केही फरक छैन। हामीलाई
उहाँ पनि फेरि कहाँ छेउमा पुग्नु भयो क्यारे, त्यहाँ कालापानीमा त पुग्नु भएन।
छेउमा पुग्नु, तर पुग्न चाहिँ पुग्नुभयो नि त, एउटा कुरा पुग्न चाहिँ पुग्नुभयो, छेउमा पुग्यो भने उहाँले थुप्रै प्रमाणहरू ल्याउनु भएको छ। हामीले प्रमाण ल्याएको भए नेपाल सरकारले नै दार्चुलाको मान्छे हो मिलाएर ल्याएको होला भनी भन्न सक्थ्यो। म यसमा उहाँलाई सल्युट गर्न पनि चाहन्छु। त्यही भएर हामीलाई एकदमै समस्या छ। म के भन्न चाहन्छु भने सबै यहाँ नेपालका जनता, देशप्रेमी अनि तपाईँको हाम्रो बुद्धिजीवी, हाम्रो प्रधानमन्त्री लगायत उहाँहरूलाई के भन्छु भने मैतीघर मण्डलमा नारा जुलुस गरेर केही हुनेवाला छैन। दार्चुलाका समस्याहरू झन् झन् जटिल हुँदैछन्। हामीलाई सीमामा हेर्नु, दुई चारजना केटाहरूलाई अस्ति इन्डियाले पिट्यो अरे, इन्डियाका केटाहरूले ग्याङ फाइट। दार्चुलाको मान्छेले, उहाँ इन्डियाको मान्छेले त सुन्ने होइन नि त्यो, उहाँ काठमाडौँको मान्छेले विरोध गरेको हो, दार्चुलाले गरेको होइन भनेर। दार्चुलाको मान्छेले, इन्डियाको दार्चुलाको मान्छेले के सोच्छ भनेपछि नेपालीहरूले विरोध गरियो भनेर त्यहाँ कुटिरहेछ। त्यसको जिम्मेवारी को?
भनेपछि यहाँ जति जुलुसहरू भए पनि समस्या चाहिँ दार्चुलामा छ।
दार्चुलामा छ। यहाँ मैतीघर मण्डलमा कराएर नरेन्द्र मोदीको पुतला जलाएर हुनेवाला केही छैन। दबाब दिनु पर्यो कि हामी छौँ प्रधानमन्त्रीज्यू, प्रचण्डज्यू, म छु तपाईँको साथमा, तपाईँ अगाडि बढ्नुहोस् भनेर यहाँ दबाब दिन सक्नुपर्छ कि त्यसमा म पनि अगाडि बढ्छु। त्यसरी मोदी मुर्दाबाद, मोदीको पुतला जलाएर सीमाको विवाद सुल्झिनेवाला छैन। त्यो विवादित क्षेत्र पनि होइन, कतिले भन्छन् कि विवादित क्षेत्र, त्यो नेपालको हो, त्यो भूमि नेपालको हो। कतिले कालापानी लिपुलेख, ओहो हामी चाहिँ त्यहाँको बासिन्दा पछि हटेर बसेर राजा के यिनीहरू अझ पनि नेपालमा राजा प्रवृत्ति चलिरहेछ यिनीहरूको।
त्यहाँको बासिन्दाहरू पछाडि हट्नुको कारण चाहिँ के छ?
त्यहाँको पछाडि हट्नुको कारण कोही पनि हेर्नुहोस् न, ज्ञानेन्द्र साईजी उहाँ जानुभयो, कोही जानुभयो, कसैले सुरक्षा दिएको छ? नेपाल पुलिसले बिचरा लट्ठी हल्लाएर ड्युटी गरे, उता 10,000 पुलिस मेसिन गन ताकेर बसिरहेछन्। किन राख्यो के यो सरकारले यो हाम्रो सेनाहरूलाई भात खुवाएर पालेर, भात खुवाउनलाई पालिया हौ, 95,000 त्यो काठमाडौँ सुत्नलाई पालिया हौ, सीमामा पठाउनु पऱ्यो नि। सशस्त्र पुलिस 40,000, सशस्त्र पुलिस सीमा सुरक्षा बल भन्छ। थुक्क म घोर विरोध गर्न चाहन्छु, नेपाली सेना र सशस्त्र पुलिस दार्चुलामा हुनुपर्छ, दार्चुलाको अतिक्रमण भूमिमा हुनुपर्छ। अहिलेदेखि नै पहल चाल्नुपर्छ क्या। हामीलाई त्यहाँ रुवाउने हो, यहाँ मैती घर मण्डलमा चिल्लो कारमा प्रधानमन्त्री निवासमा कुर्सी हल्लाएर खुट्टा हल्लाएर बसेर हुन्छ? हामीलाई कस्तो छ? हाम्रो मन रोएको छ, रुन मात्र सकेको छैन, रोएको पनि छु। हाम्रै दुईजना भाइहरूलाई कुटेर अस्ति कुटेर पनि हाल्यो कि भित्र उनीहरूले, त्यहाँ गएर के लाग्यो रे यो राष्ट्रभक्ति गीत बजायो रे इन्डियामा भनेर, कालापानी लिपुलेख हाम्रो हो, इन्डियाले हरप गर्यो भने त्यो गीत पनि बजाउन नमिल्ने हामीले। त्यतिसम्मै अपहेलना भएछ, हेला भएछ भनेपछि नेपाल सरकारले के हेरेर बसिरहेको छ के? म त्यही भन्छु कि मैले कसैको विरोध गर्न खोजेको होइन।
जस्तो कि दार्चुलाका बासिन्दाहरूलाई निकै गाह्रो छ, केही गर्न पनि केही नगर्न सक्ने अवस्था छैन। यस विषयमा पुण्यजीको भनाइ चाहिँ के छ?
अब पीडितहरूको आवाज मुखरित भएको छ र त्यसलाई हामीले सुनवाई गरेका छौँ। एउटा देशभक्त नेपालीको हैसियतले कालापानी, लिपुलेख, लिम्पियाधुरा हामीलाई पनि दुखेको छ। त्यो हाम्रो मुटु कलेजो फोक्सो जस्तो राज्यको अभिन्न अङ्ग हो। यो प्राणभन्दा प्यारो देश नेपालको एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ। हामी कसैको एक इन्च जमिन पनि लिँदैनौँ। त्यति मात्रै हो र कालापानी, लिपुलेख, लिम्पियाधुरा मात्रै होइन, बुद्धिनारायण श्रेष्ठले आफ्नो किताबमा उल्लेख गरे अनुसार 71 ठाउँमा 70,000 हेक्टर जमिन मिचिएको छ। जुन जमिन
जस्तै कालो पानी र नालो पानी मिचिएको भन्नुहुन्छ अथवा बेचिएको भन्नुहुन्छ?
होइन बेचिएको होइन, लुटिएको हो। बेच्ने भन्ने कुरा हुँदैन, घडेरी टुक्राएर बेचे जस्तो हुँदैन। इन्टरनेसनल रिलेसन फरेन पोलिसी बुझ्नेहरूले एउटा लाटोले पनि बुझ्छ, कुनै पनि देशको भूभाग बेचिँदैन। यो एकदमै घिउ लाटो तर्क हो, यस्तो तर्क गर्नु हुँदैन। लुटिएको हो। नरेन्द्र मोदीले जाली झेली कपटी वाहियात र कमी दुष्ट नक्साभित्र नेपालको अभिन्न अविभाज्य अङ्गलाई आफ्नो नक्सामा हालेका छन्, त्यसलाई हामीले जलाएका छौँ। म तपाईँलाई भन्छु,
मिचिएको भन्दाखेरि हजुर पनि एउटा पोलिटिकलमा लागेको व्यक्ति हुनुहुन्छ, तर हजुरको पोलिटिकलले चाहिँ अहिलेसम्म केही गर्न सकेको छैन, किन?
हजुर, मैले तपाईँलाई भने 2055 सालमा पहिलोचोटि कालापानी मार्च अनेरासोबीले गरेको। आज केही मान्छेहरू मिडिया स्टन्ट खोज्नको लागि त्यहाँ पुगे, म उनीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने त्यहाँ जानु पिकनिक खानु होइन, त्यहाँ जानु रमाइलो गर्नु होइन, मिडियाको स्टन्टको निम्ति जाने होइन, देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएर जाने हो।
मिडियाका व्यक्तिहरू गएका छन्, राष्ट्रप्रेमीहरू गएका छन्, तर राजनीतिमा लागेका व्यक्तिहरू चाहिँ के कारणले पुग्न सकेका छैनन् त?
र होइन, तपाईँहरूको ज्ञान अलिकति ज्ञान र सूचनाको दायरा फराकिलो बनाइदिउँ युट्युबर साथीहरूको। मैले तपाईँलाई यति कुरा भने कि वास्तवमा फरेन पोलिसी डिप्लोमेसीमा के हुन्छ भने कुनै पनि सरकारले इन टाइम पहल गरेको हुन्छ। जस्तो जब त्यो खालको एकदम वाहियात किसिमको नक्सा भारतले जारी गर्यो, तुरुन्तै हाम्रो सरकारले, परराष्ट्र मन्त्रालयले, सम्माननीय प्रधानमन्त्रीज्यूले हामी एक इन्च पनि जमिन गुमाउन चाहँदैनौँ भनेर स्टेटमेन्ट निकालेको तपाईँलाई थाहा छ। त्यस विषयमा बोलेको थाहा छ। 2055 साल साउन 29 गतेका दिन संसदमा सङ्कल्प प्रस्ताव राखेर भारतीय सेना काला पानीबाट फिर्ता हुनुपर्छ भनेर हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यूले त्यतिखेर भन्नुभएको कुरा पनि नभुल्नुहोस्। त्यति मात्रै होइन, त्यतिखेर रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता र तत्कालीन सचेतक गङ्गाधर लम्सालले त्यो प्रस्ताव तुरन्त तुल्याएको कुरा पनि तपाईँलाई थाहा छ। अहिले माधव नेपालज्यूको नेतृत्वमा वार्ता टोली बनेको छ र त्यसले अब सबै कुरा टुङ्ग्याउनेछ परराष्ट्र सचिव स्तरमा, परराष्ट्र मन्त्री स्तरमा। अनि त्यतिले भएन भने हामी prime minister to prime minister कुराकानी गर्छौँ। त्यो सुन्नुहोस्,
हजुरको वार्ता चाहिँ कहिलेसम्म सकिनेछ र कहिलेसम्म चाहिँ दार्चुला बासिन्दाहरूले चाहिँ समस्या खेपिरहनु पर्छ?
होइन, त्यसको एउटा प्रक्रिया हुन्छ। हामी 1955 डिसेम्बर 3 को दिन संयुक्त राष्ट्रसङ्घको सदस्य भएका छौँ। त्यस कारणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको ढोका ढकढकाउनेदेखि यदि त्यसले पनि कुनै लछार पाटो लाएन भने इन्टरनेसनल कोर्टमा हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ। तपाईँलाई थाहा छ, नेपालले भारतले धेरै चुरीफुरी गर्यो भने गुजरातको चायवाला नरेन्द्र मोदीज्यूले यदि हात लम्काउने, आँखा चम्काउने काम गरिरहनु भयो, लप्पन छप्पन गरिरहनु भयो भने हामी 1950 को सन्धि पल्टाउँछौँ। त्यो सन्धिमा के भनेको छ भने यसअघि गरिएका सबै सन्धि सम्झौता स्वतः खारेज हुन्छ। यसको मतलब के हो? यसको मतलब के हो भने हामी फेरि पूर्वमा टिस्टा, पश्चिममा काँगडाको विशाल भूभागमा समेटिनेछौँ। हामी के भन्छौँ भने यो देशको इतिहास र भूगोल अहिले खतरामा परेको छ। यो देश जोगाउनको लागि मैले तपाईँलाई भने पूर्वमा पशुपति नगर, सुस्ता, महेशपुर, कालापानी, लिपुलेक, लिम्पियाधुरा, हरेक ठाउँमा जो जमिन मिचिएको छ, लिम्पियाधुरा, सुस्ता र कालापानीको मात्रै कुरो होइन, 70,000 हेक्टर जमिनको हामीलाई भ्याटिकन सिटीभन्दा ठुलो जमिनको हामीलाई सरकार छ। र मैले तपाईँलाई यति कुरा भनी
तर पुण्यजी, यो कुरा यहाँ बोलेर भएन नि त, त्यो ठाउँमा पुग्नु पर्यो नि त, होइन?
पुगिरहेछ होइन, पुगेको छ। अन्तर्राष्ट्रिय हिसाबले हामीले च्यानल वाइज कुराकानी गरेका छौँ। हाम्रो प्रतिनिधि खटिसक्नु भएको छ, त्यो हुन्छ। सिङ्गो 3 करोड नेपाली जनताले साथमा साथ दिनेछन्। उहाँले पनि अहिले देशभक्तिपूर्ण आवाज मुखरित गर्नुभयो। हामी सबैले हौसला दिउँ, यो देशभक्त समाजवादी सरकारले त्यो कार्यभार पुरा गर्छ।
जस्तै हजुरले भन्नुभयो त्यहाँ पुगे, सबैजना पुगेका छन् भन्नुभएको छ। आज नरेन्द्रजीबाट नै सुनौँ न, उहाँ को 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 पुग्नु भएको छ, कस्ता कस्ता व्यक्ति चाहिँ पुग्नु भएको छ?
एक दुईजना अरू मिडियाका साथीहरू पनि पुग्यो भन्ने चाहिँ अलिअलि दार्चुलाबाट खबर आएको थियो। म त अब यहीँ होइन, मैले गएर म चाहिँ किन नगएको, फेरि तपाईँहरूको प्रश्न आउला किन नगएको भनेर म यो पनि स्पष्ट गरिदिन्छु। म किन नगएको भनेपछि महाकाली रोएको कसैले सुनेन, महाकाली रोएको कसैले सुनेन। त्यही कसैले नसुनेको कारणले म यहाँका प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूहरूलाई सुनाउन आएको के। म महाकाली रोएको सुनेन नि, जानु भएन नि त उहाँहरू, अब जानुहुन्छ कि हेरौँ। तर के भयो भने त्यहाँ कुरा उहाँले राम्रो कुरा गर्नुभयो, मलाई चित्त बुझ्यो। उहाँ त्यो विद्यार्थी सङ्गठन पहिला त्यो अनिराज हो होइन, पुग्नुभयो अरे भन्नुभयो है, 52-53 सालमा आवाज उठाएको भन्नु, आवाज उठायो उहाँहरूले, गलत आवाज उठाउनु भयो। गलत आवाज किन गलत भन्नुहुन्छ है, म त्यो पनि प्रश्न गरिदिन्छु किन गलत गर्नुभयो। मेची महाकाली अभियान योगेश भट्टराईजीले उठाउनु भयो है, उठाउनु भयो, जानुभएको उहाँ कालापानी हेर्नुहोस् उहाँले के गर्नुभयो। कालापानी गएर तपाईँको घर यहाँ हो, तपाईँले को कसैले जमिन तपाईँको यहाँ छ भने तपाईँको जमिन कसैले मिच्यो भने तपाईँले मिचेपछि त्यो शत्रुलाई आक्रमण गर्न तपाईँ आउनुहुन्छ भने ऊ शत्रु त ऊ त्यहाँ बसेर आक्रमण गर्न खोज्छ नि, यहाँ आफ्नो भूमिमा आउन दिन्छ। योगेश भट्टराईजीले 10 किलोमिटर वारी इन्डियन सेनाको अगाडि झन्डा गाड्नुको प्रमाण पनि छ कि त्यहाँसम्म अहिले आइरहेछन् कि इन्डियन सेना। उहाँ देशभक्ति भन्ने म कहिले देशभक्ति मान्न चाहन्न, किनभने तथ्य छ नि, प्रमाण छ। होइन भने हामी कहाँ आउनु सक्नुहुन्छ उहाँ, हामी दार्चुलाको मान्छे हुन्। कसरी उहाँले जानी या नजानी देशप्रेमी राष्ट्रभक्त हुनको लागि गर्नुभयो होला, राम्रो काम गर्नुभयो होला, तर उहाँले सिमानामा झन्डा गाड्न सक्नु भएन, कदापि सक्नु भएन। अहिले पनि जिउँदो छ, इतिहास जिउँदो छ, मसित जान सक्नुहुन्छ यदि कोही हुनुहुन्छ भने। मेरो हजुरबा, मेरो हजुरआमा अहिले पनि जिउँदै हुनुहुन्छ, 98 वर्ष पुगिसक्नुभयो हजुरबा, अहिले पनि जिउँदै हुनुहुन्छ। योगेश भट्टराईजीले काठमाडौँबाट आएको रे,
त्यसो भए त्यो झन्डा अब तपाईँले गाडिदिनुहोस् न त, तपाईँ जस्तो देशभक्तले जानुहोस्,
देशभक्त होइन, तपाईँ हामीले गाड्ने हो कि सबैले गाड्ने हो, मैले गाडेर हुँदैन के सर।
तपाईँ अगुवाई गर्नुहोस्, हामी तयार छौँ।
म अगुवाई त नेपाल सरकारले गर्ने हो नि, मैले गरेर हुन्छ? म गएर त्यहाँ मर्नु छ, मरेर क्रान्ति हुँदैन।
तपाईँ पनि जब योगेश भट्टराईजीले
हेर्नुहोस् पुण्य गौतमजी, मरेर क्रान्ति होइन, बाँचेर क्रान्ति गर्ने हो कि नेपालीले बाँचेर क्रान्ति गर्न सक्नुपर्छ कि मरेर कहिले क्रान्ति हुँदैन। म कालापानीको लागि जिउ ज्यान दिन तयार छु, कहिले नभन्नुहोस्, म बाँचेर क्रान्ति गर्छु, मर्न जान्न कालापानी। नेपाली सेना जाओ, प्रधानमन्त्री केपी शर्मा ओली पहल गरौँ, नेपाली सेना मर्नलाई नजनाओस् के।
हो, त्यही भएर योगेशजीले त्यतिखेर वास्तवमा एउटा प्रतीकात्मक रूपमा त्यहाँ झन्डा फहराउनु भएको हो।
हजुर
र तपाईँलाई इतिहासमा सम्झाइदिन्छु, यो नयाँ घाउ नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झेछ भने जस्तै यो त्यतिखेर 1962मा वार भयो भारत चिनको बिचमा, स्ट्रेटेजिक पोइन्टको रूपमा राजा भारतीय सेनाले जब कालापानीमा बुट र बन्दुक बजार्यो, राजा महेन्द्रले त्यतिखेर पञ्चायत टिकाउनको निम्ति कालापानीमा भारतीय सेनालाई परेड खेल्ने, क्याम्प गाड्ने मौका दिएका हुन्।
एकदमै पहरा एक हजुर
त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा म भन्दिनँ। आज हजारौँ हेक्टर जमिन मिचिँदा ओठमा भोटे ताल्चा ठोक्नेहरू राष्ट्रवादको पेटेन्ट राइट लिएर बसेका छन्। र मैले तपाईँलाई यति कुरा सफा सफा स्पष्ट भाषामा भन्छु, हेर्नुहोस्, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। पटक पटक नेपालको भूगोल मिचिएको छ, पशुपति नगर पनि हामीलाई दुखेको छ। सुस्ता पुग्नु भएको छ नि तपाईँ, सुस्तामा पनि लुटिएको छ। त्यसकारण अब यो खेल समाप्त हुन्छ। भिसा पासपोर्ट पनि लगाउनु पर्ने हुनसक्छ, पर्खाल लगाउनु पर्ने हुनसक्छ, त्यता हामी जान्छौँ, हामी डिप्लोमेटिक स्तरमा जान्छौँ।
र अर्को कुरा मैले तपाईँलाई यति कुरा भने, तपाईँ याद गर्नुहोला, जसरी हाम्रो भूगोल 1,47,000 सुगौली सन्धि 1816 पछि 1,47,181 वर्ग किलोमिटरको सग्लो भूगोल चाहियो हामीलाई। त्यसको निम्ति आर्थिक, सामाजिक, प्राविधिक, कूटनीतिक, राजनीतिक हरेक हिसाबले हामी पहल गर्छौँ। गाउँ गाउँ बस्ती बस्तीबाट नेपाली जनता उठ्नेछन्, प्रतिकार गर्नेछन् र हामीले भनेका छौँ हाम्रो एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ, कसैको एक इन्ची एक बित्ता जमिन पनि हामीलाई चाहिँदैन।
तर पुण्यजी, तपाईँ यसरी कराउनुहुन्छ होइन, तर त्यहाँ दार्चुलाका केही व्यक्तिहरू, त्यहाँका मानिसहरू त दिनदिनै मरिरहनु भएको छ नि त, यसबारे तपाईँ के भन्नु?
त्यो बडो दुःखको कुरा हो, पीडाको कुरा हो।
तपाईँ यसरी कराउनुहुन्छ होइन?
होइन, हामीले आवाज उठाएर भारतीय विस्तारवादी अतिक्रमणको निन्दा भर्सना पनि गर्नुपर्छ र फिल्डमा गएर हामीले उनीहरूको घाउमा मलम पनि लगाउनुपर्छ, त्यसको चाँजोपाँजो पनि हामी मिलाउँछौँ। र तपाईँलाई यति विश्वस्त गराउन चाहन्छु कि हेर्दै गर्नुहोला, हामी अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्रसङ्घको महासचिव अहिले उहाँसँग पनि कुराकानी भइसकेको छ, नेपालको तर्फबाट उहाँसँग पनि कुराकानी भइसकेको छ। हामी अन्तर्राष्ट्रिय जगत नेपाल, भारत र चाइना बिचको ट्राइल्याटरल नेगोसिएसन पनि गरेर तपाईँलाई थाहा छ इक्वी प्रक्सिमिटीमा आधारित नेपालको फरेन पोलिसी हो। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ। भँगेरे कुखुरे छाती लिएर त्यो विशाल राष्ट्रले नेपालमा पेलपाल झेलझाल ठेलठाल गर्ने, ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्कर जस्तो नेपाललाई ह्याकुलाले पेल्ने त्यस खालको विस्तारवादी नीति नल्याओस्। हामी भन्छौँ त्यत्रो ठुलो विशाल जमिन भएको भारतले एक इन्च जमिन पनि हाम्रो दखलन्दाजी गर्न पाउँदैन। र मैले
नरेन्द्रजी, यसरी बिच यसरी कराउँदाखेरि चाहिँ यो कुरो सत्य हुन्छ त नरेन्द्रजी?
होइनस् पुण्यजी, तपाईँलाई मैले व्यक्तिगत रूपमा यस्तो चर्को स्वर र चर्को नाराले बोल्ने हो भने म पनि चर्को स्वर र चर्को नाराले गर्दा कालापानी लिपुलेख मेरो हो ल्याऊ भने तपाईँले एउटा कुरा गर्नुभयो होइन, सुस्ता के भन्नुभयो, नालापानी किल्ला काँकडा भन्नुभयो नि, तपाईँसित प्रमाण होला। तर अहिले कालापानीको विषयमा यत्रो प्रमाण जुटाउँदा पनि किन सरकारी पक्षहरू मौन भएर बस्नुभएको छ कि? मलाई तपाईँको एउटा प्रश्न
प्रमाण त यस्तो हो, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा अथवा ब्रिटिस लाइब्रेरीमा बकैदा छ। यहाँ अहिले हामीले प्रमाण जुटायौँ भन्ने फोस्रा नाजायज कुरा गरेर अब बोल्नेको पिठो बिक्छ भने जस्तो यो प्रमाण त बुद्धिनारायण श्रेष्ठसँग छ।
बोल्ने
वाहियात कुरा गरेर हुन्छ। बुद्धिनारायण श्रेष्ठ जो नापी विभागको महानिर्देशक हुनुभयो, हिरण्यलाल श्रेष्ठसँग छ, त्यही प्रमाणको फोटोकपी गरेर मेरो प्रमाण भन्दै लेखेर फोस्रो कागजमा ल्याउने होइन।
होइन, मैले भने एक ल तपाईँले भन्नु होइन, पुण्यजी प्रमाण त छ भन्नुहुन्छ त, तर किन चुप लागेर बस्नुभयो कि अहिलेसम्म?
कहाँ चुप लागेका छौँ हामीले?
चुप दार्चुला किन जानु भएन?
परराष्ट्र स्तरमा पहल गरेका छौँ।
यत्रो खोक्रो आश्वासनले, यत्रो दमदार भाषणले गर्दा हेर्नुहोस्, म सरकारलाई के भन्न,
पहिला त्यो यसो गरौँ न, पहिला तपाईँ आफैले आफैलाई सोध्नुहोस्, तपाईँ चाहिँ किन जानु भएन दार्चुला?
म किन, मैले भनिहालेँ नि, म दार्चुला गएर आएको मान्छे हो।
हो,
म त्यो सीमामा किन गएँ, म बाँचेर क्रान्ति एउटा दार्चुलाको महाकाली रोएको तपाईँले सुन्नु, मैती घरमण्डलमा त्यत्रो मान्छे कराए, पुलिसले गिरफ्तार पनि गर्यो, माथिबाट आदेश पनि आयो भन्यो।
मलाई त सुस्ताको पनि चिन्ता छ, महेशपुरको पनि चिन्ता छ,
म दार्चुला भनेर सुनेको, दार्चुलाबाट सुनेर म कालापानी रोएको सहन नसकेर म काठमाडौँ आएको।
मलाई 70,000 हेक्टर जमिनको चिन्ता छ, 374 वर्ग किलोमिटर भूगोलको मात्रै होइन। म त देशको एक एक,
म त के भन्छु, म अलिकति कलम चलाउने मान्छे हो, म एउटा साहित्यमा अलि रुचि राख्ने मान्छे हो। म के भन्छु तपाईँको सरकारलाई, तपाईँको सरकार कसरी भएछ भने, होइन म तपाईँको सरकार भन्छु सर, तपाईँको सरकार यो अर्थमा भन्छु कि किन दार्चुला जानु भएन के?
तपाईँ होइन, यो नेपाल सरकार हो, नेपाली जनताको हो
दार्चुला किन तपाईँ सीमामा जानु, मर्न जानु भनेको छैन के? दार्चुला किन पुग्नु भयो र? गरिबका लागि नि केही न केही गरिदे सरकार, गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्सेस भने विकास दे, सक्सेस भने विकास दे, नत्र औषधि दे सरकार। गरिबका लागि नि केही न केही गरिदे सरकार, सक्सेस रोजगारी दे, नत्र विकास दे सरकार। तिमीहरूको बालुवाटारमा बसेर खोक्रो भाषणले जनताको घाउ पुरिँदैन, दार्चुलामा अर्को वीर अस्पताल खोलिदे सरकार भन्न चाहन्छु।
होइन। यो एउटा कवि हृदय भएको नागरिकले भनेको यो आवाजलाई सुनवाई गर्नुपर्छ।
तपाईँ के यसबारे के भन्न चाहनुहुन्छ पुण्यजी?
उहाँको आवाजमा म एउटा रोदन देख्छु, पीडा देख्छु र म पक्का पनि के भन्न चाहन्छु भने देशको निम्ति, समाजको निम्ति, विकासको निम्ति, राष्ट्रियताको निम्ति जहिले पनि हर हमेसा दरो खर अगाडि बढिरहेका हामीहरू जहिले पनि नागरिकलाई सम्मान गर्नको निम्ति तत्पर छौँ। र दार्चुला जाने कुरा जहाँसम्म मेरो व्यक्तिगत कुरा हो, म पनि जान्छु, हामी सबै जान्छौँ।
सबै जाउँ हो।
सरकारले पहल गर्छ, अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा पहल गर्छ।
अब
यति सकारात्मक सन्देश गरौँ, फुलको आँखाबाट फुलै संसार हेरौँ।
म पुण्यजी म के भन्न चाहन्छु भने अब हामी के गरौँ, तपाईँ सहमत हुनुहुन्छ कि हुन्न? म एउटा कुरा भन्छु,
हजुर,
इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदी जिन्दाबाद मुर्दाबाद भनेर पुतला जलाएर हुनेवाला केही छैन।
केपी शर्मा ओलीज्यू, पुण्य गौतम र नरेन्द्र सिंह धामी तपाईँको पक्षमा छ, तपाईँ अगाडि बढ्नुहोस्। इन्डियाको प्रधानमन्त्रीलाई गाली दिएर हुनेवाला केही छैन।
होइन, त्यो विरोध पनि गर्नुपर्छ, विरोध पनि गर्नुपर्छ
जिन्दाबाद र मुर्दाबाद नेपालमा गरौँ न।
तर यसरी विरोध गरेर त
उनीहरूको अतिक्रमणको।
तपाईँ गर्नुहुन्छ कि हुन्न?
र तपाईँले भनेको कुरा पनि ठिक हो, तपाईँले भनेको कुरा पनि ठिक हो।
हो,
र मैले यति तपाईँलाई कुरा भनौँ, स्पष्ट रूपमा भनौँ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी छौँ। नरेन्द्र मोदीजीलाई म इतिहास सम्झाउन चाहन्छु। नेपाल लाखौँ लाख वर्ष पुरानो सभ्यता र इतिहासको प्रतिनिधित्व गर्छ। आकाशमा चन्द्र सूर्य रहेसम्म यो महान राष्ट्रको झन्डा फरफराइरहनेछ। तपाईँलाई थाहा छ, हिमवत खण्ड, मानस पुराण, स्कन्द पुराण अनि अथर्ववेद, चाणक्य नीतिमा नेपालको नाम उल्लेख छ। जतिखेर उनीहरू, सुन्नुहोस्, अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहेका थिए, त्यतिखेर हामी स्वतन्त्रताको ध्वजा फहराइरहेका थियौँ।
तर पुण्यजीको कुरा चाहिँ मैले रोक्न चाहेँ।
जतिखेर उनीहरू मुगल सम्राटको दासानुदास हनुमान दास भएर लम्पसार परिरहेका थिए, त्यतिखेर नेपाल सभ्य भव्य गरिमामय देशको रूपमा अस्तित्ववान थियो।
पुण्यजीले सधैँ यस्तो पुराण मात्रै सुनाउनुहुन्छ, अरूको कुरा चाहिँ सुन्नुहुन्न पुण्यजी हजुरले?
जतिखेर सुन्नुहोस् सुन्नुहोस्, जतिखेर अङ्ग्रेज शासनले उपनिवेशको रूपमा त्यसलाई बुटमुनि कुल्चिएको थियो, त्यतिखेर नेपालीहरू स्वतन्त्रताको साथ अगाडि बढिरहेका थिए, संसारमा इज्जतका साथ अगाडि बढिरहेका थिए।
अब यो
त्यसकारण नेपाल भन्ने देश, तपाईँहरूको त अनेक नाम छ, हिन्दुस्तान छ, भारत छ, इन्डिया छ, नेपाल एउटै छ, अविभाज्य छ, एक इन्च जमिन पनि हामी गुमाउँदैनौँ।
अनि पुण्यजी हजुरले भन्नुभयो नेपाल एउटै हो भन्नुभयो र सबै नागरिकहरू पनि त एउटै हो होइन र? जस्तै दार्चुलाका व्यक्तिहरूलाई समस्या पर्दाखेरि काठमाडौँका नागरिकहरूलाई किन दुख्दैन, किन महसुस गर्दैन?
एकदम एकदम हो। हामी अलिकति कुल ब्लडेड भयौँ।
किन यहाँ आएर उठिनुहुन्छ होइन?
हो,
पहिलो कुरा हामी जनताको स्तरमा कुरो गरौँ त, हामी अलिकति कुल ब्लडेड भयौँ कि काठमाडौँलाई काला पानी दुख्नु पर्यो, नाला पानी दुख्नु पर्यो, दार्चुला दुख्नु पर्यो।
तर हामीले त्यो दुखेको महसुस त गरेका छैनौँ नि, यहाँ
हो, यो नागरिक
म
आएर नागरिक त यहाँ विरोध
स्तरमा पनि सुन्नुहोस् है,
एउटा भन्छु, यहाँका धेरैले के भनिरहेछ,
गरेको हुन्छ।
नागरिक स्तरमा पनि जागरण हुनु पर्यो।
धेरैले के भनिरहेछ भने उहाँहरू जस्तै अरू पनि मान्छेहरू के छन् भने कालापानी विवादित क्षेत्र हो, विवादित क्षेत्र होइन, त्यो अतिक्रमण क्षेत्र हो एक कुरा।
त्यो हामीले कहिल्यै भनेका छैनौँ, मैले त व्यक्तिगत रूपमा कहिले पनि भनेको छैन।
तर के भनिरहेछन् भने कालापानी नेपालको सिमाना हो, लिपु कालापानी भन्नु धारचुला हो, एकदमै एकदमै।
त्यो डिस्प्युटेड बोर्डर होइन है, ठिक भन्नुभयो तपाईँले, त्यो विवादित क्षेत्र होइन, डिस्प्युटेड बोर्डर होइन, त्यो नेपालको अविभाज्य सार्वभौम हिस्सा हो।
तर काला तपाईँको के छ भने हामी पनि इतिहास पढेर
नेपाली
विवादित क्षेत्र चाहिँ कुन
आएको हो,
काङ्ग्रेसले भनिरहेको छ,
कारणले बनिरहेछ?
हामी पनि इतिहास पढेर आएको हो।
नेपाली काङ्ग्रेसका नेता गगन थापाजीले विवादित भन्नुभयो।
सुगौली सन्धिमा के छ, सुगौली सन्धिमा के छ, कालापानी यता नेपाल, कालापानी उता भारत है। एउटा कुरा म भन्छु, अब एकछिन सुन्नुहोस् है। अनि के छ भने धेरैको मान्यता कालापानी नेपालको सिमाना रे। कालापानी नेपालको सिमाना हुन्छ नि, कालापानीको सिमाना गौरीकुण्ड र पार्वती जोलुङकङ भन्ने ठाउँ। यदि तपाईँ कालापानीको सिमाना तपाईँ महाकाली नदीलाई मान्नुहुन्छ कि अर्को नदीलाई मान्नुहुन्छ, यति भन्नुहोस् त पुण्यजी।
होइन, कालापानीको होइन, नेपालको महाकाली नदी नै हो।
सिमाना महाकाली नदी एकदमै हो भनेपछि गुन्जी, तपाईँ हेर्नुहोस् नकल, गुन्जी गुन्जी कुटी, गुन्जी कुटी अनि त्यसपछि नाभि नेपालभित्र हो।
उनीहरूले नक्कली नदी बनाएका छन् भारतीय शासक वर्गले।
अहिले पनि त्यहाँको मान्छेसित दोहोरो नागरिकता छ। यदि कोही जान चाहनुहुन्छ भने म लान्छु, म त सबै समग्र रूपमा
तर
हो, त्यो
भन्छु।
अहिले विवादित कालापानी नेपालको हो भनेर भइरहेछ नि त।
समस्या हल गर्नु पर्यो। अब
त्यो यो सब झुट हो, यस्तै हावा हावा बोल्नु। सुन्नुहोस् म के भन्छु, सुन्छु मित्र राष्ट्र भारतमा कुनै सत भेटिएन के, सुन्छु मित्र राष्ट्र भारतमा कुनै सत भेटिएन, न वर्तमान भविष्य भूत भेटिएन।
त्यो विवादित क्षेत्र होइन,
हाम्रै देश नेपालकै कुरा गर्ने हो भने पनि मिडिया साथीहरू, यो देशको सिमाना बचाउने कुनै सपुत भेटिएन के।
अब त्यो सपुत तपाईँ हामी हुनुपर्छ।
तपाईँ हामी हुनुपर्छ,
भनेपछि कालापानी चाहिँ नेपालको
हो,
हुनुपर्छ।
होइन, कालापानी चाहिँ नेपालको होइन।
निश्चित रूपमा हामी हुन्छौँ। हामी यो देश जोगाउँछौँ, इतिहास जोगाउँछौँ, भूगोल जोगाउँछौँ।
कालापानी नेपालको हो। कालापानी भनेको नेपालको दार्चुला जिल्लाको मध्य भाग हो।
अविभाज्य हिस्सा हो, नेपाल हो, नेपाली जनताले यसलाई जोगाउँछन्।
म तपाईँलाई प्रश्न गर्छु, काठमाडौँको मध्य कहाँ हो तपाईँ भन्नुहोस्। काठमाडौँको मध्य रत्न पार्क होइन, काठमाडौँ जिल्लाको मध्य भूभाग एक मानिलिउँ रत्न पार्क हो भनेपछि त्यो तपाईँको कालापानी भनेको पनि मध्य भाग हो। कालापानी भनेको नेपालको मध्य भाग हो, दार्चुला जिल्लाको मध्य भाग हो। यहाँ के भन्छ, लिपुलेक त यहीँनिर हो नि। लिपुलेक के हो? विवादित क्षेत्रै होइन त्यो त। लिपुलेक त
होइन, त्यो अविभाज्य हिस्सा हो नेपालको, सार्वभौम अखण्डताभित्रको क्षेत्र हो त्यो।
हाम्रो त त्यो अतिक्रमण क्षेत्र। धेरैले भनिरहेको छ, त्यस्तो भन्न मिल्छ? चर्का नारा र खोक्रो भाषणले हुनेवाला केही छैन। तपाईँ अब मेरो साथमा लाग्नुहोस्। तपाईँ केपी शर्मा ओलीज्यू, प्रचण्डज्यू, विद्यादेवी भण्डारीज्यू, अब हामी घाँटी सुकिसक्यो, तपाईँले पुरा गर्नुपर्छ भनेर पछि लाग्नुहुन्छ कि हुन्न? यहाँ गरौँ न विरोध, किन प्रधानमन्त्री सुन्छ तपाईँले बोलिदिएको कुरा?
होइन,
अब
भन्नुहोस् त।
हामी 3 करोड, मैले त बोलिरहेको छु, घाँटीका नसा
किन बोल्नु हुँदैन, बोल्नुहुन्न?
अब मोदीलाई होइन के पुण्यजी, मोदीलाई होइन विरोध
फुलाएर पसिना काटेर
तपाईँले ओलीको सरकारले किन बोल्नुहुन्न पुण्यजी?
गर्ने, मोदीलाई बोल्नुहुन्न तपाईँ।
होइन, भारतीय विस्तारवादी मोदीको गलत रवैयाको पनि हामी एक्सट्रिमली कन्डेम गर्छौँ।
खुलाउनुहोस् न।
किन नगर्ने? उसले हाम्रो जमिन अतिक्रमण गरेको छ, त्यसकारण त्यो विषयलाई पनि छोडिँदैन। जहाँसम्म तपाईँको सरकारको विषय हो, कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता, महेशपुर, पशुपतिनगर जहाँ जहाँ नेपालको सीमा मिचिएको छ एक इन्च जमिन पनि हामी छोड्दैनौँ।
हो यादुरा
नेपालको नक्सा हामी 1,47,181 वर्ग किलोमिटरको नक्सा सग्लो हामीलाई चाहियो। त्यसको निम्ति जुनसुकै लडाइँ लड्न हामी शिरमा कफन बाँधेर अगाडि बढिसक्यौँ।
एउटा प्रश्न, अनि तपाईँ यो कुरा लिएर चाहिँ कहाँसम्म पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो, को कसलाई सुनाउनु भयो यो कुरा?
हजुर होइन, म अस्ति त्यहाँ रवि दाईको अफिसमा पनि गएँ, त्यहाँ पनि सुनाएँ। अनि मैले त्यो ज्ञानेन्द्र दाईलाई पनि भेटेँ, त्यहाँ पनि सुनाएँ होइन। मैले अब सबैतिर सुनाएको छु। अनि मलाई चाहिँ के भयो भने मेरो एउटा इन्टरभ्यू सर, म के भन्छु भने एबिसी न्युजले मेरो एउटा इन्टरभ्यू दार्चुलाको मान्छे भनेर उहाँले पहिल्यै चिन्नु भएको थियो, लिनुभयो है। अनि लिनुभयो, लिएर मेरो कमेन्टमा के आयो भनेपछि म अब नाम तोक्न चाहन्न है, उहाँहरूले के भन्यो, भाइ यस्तो धेरै बकवास नगर, तेरो दाइ प्रेमसिंह धामी पनि यही तरिकाले गयो हो, सर्वप्रथम कालापानीको विवादित क्षेत्र कालापानीको हो उहाँ हो नि।
हो, एकदम ठुलो देशभक्त सपुत, नेकपा एमालेका तत्कालीन सांसद प्रेमसिंह धामी।
अनि मलाई के भन्नुभयो भने अब पालो तेरो, मेरो के छ भने पालो हेर्नुहोस्, मेरो त्यो पालो सालो भन्ने छैन। देशको स्वाधीन र स्वाधीन सत्ताको लागि, सार्वभौम सत्ताको लागि यो नरेन्द्र सिंह धामीको तुच्छ बोलीले एउटा प्राण जान्छ भने कदापि पनि म चुक्ने छैन। मेरो के छ भनेपछि मलाई त पुण्यजी हेर्नुहोस्, तपाईँ यति गर्न सक्नुहुन्छ, तपाईँ एउटा भातृ सङ्गठनको ओत लागेर नबस्नुहोस्, अब ओत लागेर नबस्नुहोस्, खुला हृदय लिएर नेपाली जनताको अगाडि आउनुहोस्।
तपाईँले प्रेमसिंह धामीको कुरा गर्नुभयो नि, प्रेमसिंह धामीजी एउटा होनहार देशभक्त व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर,
उहाँले देशलाई प्राणभन्दा प्यारो गर्नुहुन्थ्यो।
तपाईँ त्यो छत्र छातामुनि नबस्नुहोस् कि, अब आउनुहोस् के, तपाईँ आउनुहोस्, केपी शर्मा ओलीज्यू, राष्ट्रपतिज्यू हामी छौँ भन्न किन सक्नुहुन्न के?
तत्कालीन
भोलिदेखि आउनुहोस् तपाईँ भोलिदेखि आउनुहोस्।
नेकपाको उहाँ तत्कालीन नेकपा एमालेको,
तपाईँ जिन्दाबाद, नरेन्द्र मोदी विस्तारवाद भन्ने कुरा अब छोड्नुहोस्। अब नेपालको प्रधानमन्त्री राष्ट्रपतिज्यूलाई तताउने काम गर्नुहोस्। तपाईँ र म भोलिदेखि नै त्यो अपहलमा जाउँ न।
ठिक छ, ठिक छ। तर मैले प्रेमसिंह धामीलाई श्रद्धाञ्जली सहित यति कुरा भने कि तत्कालीन नेकपा एमालेको तर्फबाट उहाँ राज्यमन्त्री हुनुहुन्थ्यो, देशभक्त हुनुहुन्थ्यो, जननेता कमरेड मदन भण्डारीको स्पिरिटमा उहाँ अगाडि बढ्नु भएको थियो। दुःखद निधन भयो र हामी तपाईँ हामी सबै अगाडि बढौँ, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। यो देश जिन्दाबाद, यो देश रहनुपर्छ, यो देश रहन्छ, यो महान राष्ट्र हो।
तर त्यही भएर तपाईँ अब भोलिदेखि एउटा कुरा, तपाईँ केही पार्टी होला, म केही पार्टी होला, अरू केही पार्टीका होला, तर म अहिलेसम्म छैन है, त्यो छत्र छत्रमुनि कसैको पनि परिया छैन। तर तपाईँ र मैले भोलिदेखि के काम गर्नु पर्यो भने भोलिदेखि आजैदेखि त्यो मैती घरमण्डलमा कराएर दार्चुलाका जनताहरूलाई गाह्रो नपार्नुहोस्। 10 औँलाको बिन्ती छ प्लिज पुण्यजी,
ठिक छ, ठिक छ।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नु?
दार्चुलाका जनताहरूलाई तपाईँ मुर्दाबाद जिन्दाबादको नारा नलाउनुहोस्। तपाईँ के पहल गर्नुपर्छ, दबाब गर्नुपर्छ, राष्ट्रपतिज्यूलाई, हाम्रो प्रधानमन्त्रीज्यू प्रचण्डज्यूलाई आह्वान गर्नुहोस् न, किन विस्तारवाद मुर्दाबाद भनेर दार्चुलाका जनतालाई मार्न चाहनुहुन्छ तपाईँ?
अब त्यो खबरदारी भइरहेको छ, त्यो सुनवाई हुन्छ, हुन्छ, हुन्छ।
त्यो खबरदारी पटक्कै राम्रो छैन। म घोर विरोध छु, म घोर विरोध छु। अहिलेको पहिला योगेश भट्टराईजीले एउटा अपिल गर्नुहुन्थ्यो, अगाडि बढ्नुहुन्थ्यो, अहिले त्यसैको कुरा अगाडि बढाएर हाम्रो ऐन महर्जी हुनुहुन्छ। तर किल्ला किस्टा कहाँबाट के के कुरा ल्याउनुहुन्छ दुनियाँ थरी उहाँहरू तपाईँहरू होइन, त्यो कुरा छोड्नुहोस्। कालापानी अहिलेको त्यो नक्सामा परिसकेपछि तपाईँ त्यसमा उठ्नुहोस् न। विस्तारवाद, भारतीय मुर्दाबाद, प्रधानमन्त्री मोदीले सुन्नुहुन्छ तपाईँको कुरा, प्रधानमन्त्री मोदीले सुन्नुहुन्छ, यति मात्र भन्नुहोस्।
होइन, यस्तो हो,
तपाईँले किन सक्नु भएन?
जसले लुटेको छ त्यसलाई मुर्दाबाद नभन्नु, फेरि पानी मरुवा प्रवृत्ति हो।
तपाईँ होइन, पार्टीको प्रवृत्ति हो।
जसले यो देशको भूगोल मिचेको छ, लुटेको छ,
हेर्नुहोस् उहाँहरूले के गर्नुभयो भनेपछि नक्सामा आउने बित्तिकै कोही सरकारी निकायका मान्छे बोले विद्यार्थी सङ्गठनलाई अगाडि उठायो के देखायो देखायो।
त्यो पनि त पार्टीको एउटा अङ्ग नै हो।
त्यो कतारी मान्ने हुँदैन, कतारी मान्ने हुँदैन।
त्यसकारण इतिहासको सबैभन्दा
इतिहासको भन्ने कुरै छोड्नुहोस् त। तपाईँ किन भन्न सक्नुहुन्न अहिलेसम्म? विस्तारवाद मुर्दाबाद मात्र नारा नलाउनुहोस्। भोलिदेखि प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यू भनेर भोलि उत्र्यौँ त ल।
अब म विस्तारवाद जिन्दाबाद भन्न सक्दिनँ। नरेन्द्र मोदीको तलुवा जसलाई चाट्न मन छ उसले चाटे हुन्छ, हुक्के चिलिमे बने हुन्छ, प्रशंसा गरे हुन्छ।
होइन, हामी त पटक्कै चाहिने छैन, तर हामी त्यो विस्तारवाद मुर्दाबादमा किन भनेपछि
अनि बाहिर
तर उहाँले प्रधानमन्त्रीको तलुवा चाटेको होइन नि त, उहाँलाई समस्या आएन भन्नुभएको छ।
मैले के भनेको पुण्यजी हेर्नुहोस्, दार्चुलाले दुःख पायो, यहाँ तपाईँ काठमाडौँको जनताले गरिया सुन्छ त, दार्चुलाले गरिया भन्दैछ त उसले त।
होइन, जसले तपाईँको जमिन लुटेको छ, जसले तपाईँको देशलाई हेपेको छ, त्यो पक्षको
तपाईँ भन्नुहोस्, भनिसक्नुभयो।
त्यो नारा त
आलोचना
मैले के
सीमामा गएर लाउनु पर्यो नि त पुण्यजी, यहाँ लाएर हुँदैन नि त।
होइन, त्यो आलोचना गर्ने कि नगर्ने, गर्ने कि नगर्ने, जसले
आलोचना गर्ने त सीमामा गएर
तपाईँले
अतिक्रमण गरेको छ।
गर्ने।
सरकारको आलोचनाले उताका
एकदमै राम्रो गर्नुभयो होला।
किन मार्नु?
जनताहरूले पीडा पाए, पिटाइ खाए पुलिसको भन्ने कुरो आयो।
हो आयो।
होइन, पिटाइ खाने त्यो पीडा त उनीहरूले पहिलेदेखि दिएका छन्,
पहिले
राजनीतिक स्तरमा चाहिँ प्रतिरोध गर्नु पऱ्यो नि त होइन?
अहिलेदेखि होइन। हामीले पनि इतिहास पढेका छौँ। अर्को कुरा म तपाईँलाई भन्छु, इतिहासकै सर्वाधिक देशभक्त र समाजवादी, देशको निम्ति, जनताको निम्ति, विकासको निम्ति, भूगोल र इतिहासको रक्षाको निम्ति दह्रो खरो रूपमा अगाडि बढिरहेको यो देशभक्त समाजवादी सरकार राष्ट्रियताको मामिला चुक्दैन, झुक्दैन।
हेर्नुहोस्, चर्को नाराले चर्को भाषाले मात्र सिमाना आउने हो भने म पनि चर्को नारले मेरो 10वटा दाजुभाइ छन्, बाबुआमाका छोरा 10जना गएर कालापानी लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो भन्थे।
अब यो
त्यो चर्को नाराले हुनेवाला छैन।
नरेन्द्र मोदीको
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विद्यादेवी भण्डारीज्यू, तपाईँ पुण्य गौतम र नरेन्द्र सिंह धामी तपाईँको साथमा छ। तपाईँ अन्तर्राष्ट्रियकरणमा मुद्दा दायर गर्न किन सक्नु भएन?
ठिक छ, होइन, यस्तो सुन्नुहोस्,
हजुर, पुण्य गौतम चाहिँ नरेन्द्रजीसँगै हुनुहुन्छ अब?
त्यो भन्नुहोस् न तपाईँ।
नरेन्द्र मोदीको लम्पसारवादी, नरेन्द्र मोदीको अगाडि तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा लम्पसार पर्नेवाला हामी छैनौँ।
नरेन्द्र मोदीको कुरै छोड्नुहोस् न तपाईँ, अब नरेन्द्र मोदीको कुरै छोड्नुहोस् न।
हामी देशको रक्षा र विकास गर्छौँ, त्यो लुटिएको जमिनको आलोचना गर्छौँ।
म नरेन्द्र मोदीको पनि छैन,
नरेन्द्र मोदीसँग सरकारी स्तरमा कुरा गर्नु पर्यो भन्ने कुरो उहाँको।
किन कुरा गरेको छैन? तपाईँले देख्नु भएन?
हामीले भिख मागेका हौँ, भिख मागेका हौँ, भिख मागेको होइन के नेपाली जनताले।
होइन, तपाईँले देखिहाल्नुभयो, तपाईँले देखिहाल्नुभयो।
अतिक्रमण भूमि फिर्ता गर भनेको हो के नेपालले त, नेपालीले त।
सुन्नुहोस्, परराष्ट्र मन्त्रालयले अभियान अगाडि बढिसक्यो।
तपाईँले पुण्यजी, तपाईँ जति जे भन्नुहोस्, चर्को नारामा कराउनुहोस्, तपाईँ हुनेवाला केही छैन। जबसम्म राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डज्यूको अगाडि गएर यस्तो कुरा गर्नुहोस् न, विस्तारवाद मुर्दाबाद भनिसक्यौँ। अबको पहल
भनेपछि किन गर्न सक्नु भएन पुण्यजी, बताउनुहोस्।
ए बाबा, यो सरकारले पहल गरिरहेको छ त। तपाईँलाई मैले कतिचोटि 12 वर्ष रामायण पढाए, सीता कसको जोही भन्दा हनुमानको भनेर बुझ्नुहुन्छ भने मैले के भनौँ?
ए गरेको भए दार्चुलामा के भएछ भनेर अहिलेसम्म किन जान सक्नु भएन?
रातारात त सबै कुरो हुँदैन नि।
हुँदा रातारात भएन सर, एक महिना बितिसक्यो, एक महिना कतिसम्म कानमा तेल हालेर बस्ने?
कूटनीतिक पहल भनेको it takes time.
दार्चुलामा भर्खर जन्मेको छोरीलाई इन्डियामा सुई लाउन सरकारले किन सुईसम्म दिन सकेका छैन? इन्डिया गएर सुई लाउनु पर्छ, त त नेपाली होस् भनेर हप्काएर सुई लाउन पाएको छैन।
ठिक छ, सरकारले
त्यसको जिम्मेवारी यो सरकार नभएर को हुन्छ? कुर्सीबाट कि त छोड्नुहोस्।
होइन, सरकारले देश र जनताको भलो गर्छ, सिमानाको रक्षा गर्छ, भूगोलको रक्षा गर्छ।
यस्तो सरकारले गर्छ। हेर्नुहोस्, हामी पनि पढेर आएको मान्छे हौँ, जो कि शिक्षा क्षेत्रमा 10% बजेट छुट्याउने, प्रधानमन्त्रीका भुरे भारे ओल्ला पल्ला लाई पाल्नको लागि प्रधानमन्त्री कार्यालयमा 18% बजेट छुट्याउने, यस्तो पनि ओहो भन्छन् कि हामीले विकासका कुरा, विकासका कुरा छोड्नुहोस्,
सुन्नुहोस्, 7.2% आर्थिक वृद्धि दर जिडिपी हासिल गरेको छ।
ए
Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ।
छोड्नुहोस्। 11 वर्ष भइसक्यो सर, 11 वर्ष बाटो हेर्नुहोस्, अहिले जाने बेला बाटो हेर्नुहोस्।
राष्ट्रिय गौरवका आयोजनाहरू सुरु गरिएको छ।
तपाईँले त जे जे भने पनि हुन्छ के, जे जे भने हुन्छ।
देश विकास भएको छ, आर्थिक समृद्धि भएको छ।
तपाईँ भ्रष्टाचारलाई पालेर बसेका छन् के, भ्रष्टाचार र घुसखोरीलाई पालेर बसेका छन्, अलिकति भएको इज्जत पनि फालेर बसेका छन् के।
अब त्यो हिजो थियो, तर आज हामी zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाएका छौँ। आफ्नो सारा सम्पत्ति देशलाई समर्पण गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धता अहिले सामु आएको छ। त्यस कारणले गर्दाखेरि यो इतिहासमै सर्वाधिक देशभक्त र समाजवादी सरकार हो।
यो जति कराउनुहोस्, जति एउटा हिँड्ने, मैले तपाईँ सरकारलाई प्रश्नभन्दा बाहिर कुरा गएँ पुण्यजी, हेर्नुहोस् कालापानीको कुरा आइरहेको थियो, तर हेर्नुहोस् के भयो भने सरकारले अरू केही गरिदिन सकेन, तिङ्गरको बाटो त दिन सक्थ्यो होला नि।
ल ठिक छ, त्यो दिन्छ, अन्तर्राष्ट्रिय रूपमा पहल गर्छ।
कहिले दिन्छ, कहिले दिन्छ? अन्तर्राष्ट्रिय तिङ्गरको बाटो दिन पनि अन्तर्राष्ट्रिय जानुपर्छ तपाईँको सरकारले।
तपाईँ सरकारकै सबै कुरो मुख नताक्नुहोस्।
सरकारको ताक्ने हो, छोड्नु पर्यो नि त। हिजो भन्ने कुरा छैन हामीलाई।
हिजो नेपाली काङ्ग्रेसको पालामा सीमा लुटिँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
नेपाली काङ्ग्रेसको पालो पनि यही हो, त्यो भन्ने कुरा होइन पुण्यजी।
हिजो मण्डलीहरूको पालामा यत्रो देशको भूगोल लुटिँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
त्यो त्यति बेला पनि थिए हामी, त्यति बेला थिए। अहिले हामीले कसलाई भन्ने त? ल म तपाईँ गएर पुण्य गौतम, नरेन्द्र धामी, ज्ञानेन्द्र शाही गएर अन्तर्राष्ट्रियमा अदालतमा मुद्दा दिन सक्छ?
अन्तर्राष्ट्रियकरण हुन्छ यो समस्याको
होइन, सक्छ, गर्नु पर्यो नि त सरकारले।
हो।
एउटा बाटो नदिने सरकारले घुँडा तपाईँ भन्नुहुन्छ इन्डियाको घुँडा, इन्डियाको घुँडा हाम्रै सरकारी पक्षहरूले इन्डियाको अगाडि गुलामी गरेर खाइरहेछन्, त्यही भएर बोल्न सकेका छैन।
हो, त्यही भएर तपाईँ विरोध नगरौँ भन्नुहुन्छ, म चाहिँ विरोध गरौँ भन्छु।
यसरी चाटेर बसिरहेछन्, चाटेर चाटेर हो चाटेर बसिरहेछन्।
लम्पसार पर्ने, उनीहरूको अगाडि चमर हम्किने अनि त्यसपछि पाउ पर्ने काम गरौँ भन्ने आशय तपाईँको देखियो, चाकडी गर्ने आशय देखियो।
कहाँ पाउनु त? नत्र यहाँ कालापानीमा एकजना जानुहोस् त, एकजना गयो, एकजना गयो, सरकारी जानुपर्छ कि पर्दैन पुण्यजी? यति भन्नुहोस् तपाईँ, सरकारी पक्षले जानुपर्छ कि पर्दैन दार्चुलामा?
हिजो 2055 सालमा योगेश भट्टराईजीहरू पुगेकै हो।
अनि अब त्यो बाँधेर हुँदैन, अब एउटा सल्युसन चाहिँ निकाल्नै पर्छ। हामी अन्तिममा छौँ, अन्तिममा चाहिँ के के मेसेज दिन चाहनुहुन्छ?
म के मेसेज दिन चाहन्छु भने दशौँलाको बिन्ती छ सबैलाई, कालापानी लिपुलेख लिपुधुरा नेपालको हो भनेर सबैलाई प्रष्ट थाहा छ। त्यो अतिक्रमण भूमि हो, विवादित क्षेत्र होइन। तर कालापानी धेरैले के भनिरहेछन् भने कालापानी हाम्रो नेपाल र भारतको सीमा हो भने त्यो कालापानी नेपाल र भारतको सीमा होइन। नेपाल र भारतको सीमा भनेको तपाईँको जोलुङकङ जहाँ तपाईँको लिपुधुरा भनेको चाइनाको गतिविधि सबै देखिन्छ। लिपुधुरा भनेको त्यो कसरी भारत बसेको भनेपछि पहिला हाम्रो तपाईँको दूरबीन भन्छ, अहिलेको जमानामा सेटेलाइट, आणविक हतियार भन्छ, त्यति बेला थिएन। तपाईँको युद्ध हुने बेला भारतले अग्लो ठाउँबाट दुश्मनहरूलाई हेरौँला भनेर त्यो मागेको हो, मागेर उसले कब्जा गर्यो। अब त्यो फिर्ता ल्याउनु पर्यो। तपाईँहरूलाई दस औँलाको बिन्ती छ सबैलाई, नेपाली जनता सबैलाई, तपाईँ मैती घर मण्डलमा खोक्रो भाषण लिएर खोक्रो नारा जिन्दाबाद मुर्दाबादको नारा मोदी मुर्दाबाद भनेर नारा नलिनुहोस्। मैले त्यो मोदीलाई गाली गर्नुहुन्न पनि भनेको होइन तपाईँहरूलाई, किनभने दार्चुलामा चाहिँ रुवावासी चलिरहेछ। बेलुका खानालाई नुन दार्चुलाबाट ल्याउनु, तरकारी दार्चुलाबाट ल्याउनुपर्छ। मैले भने भर्खर जन्मेको छोरीलाई सुई हाल्नलाई दार्चुलामा सुई पाइएन भनेपछि इन्डिया जानै दिएन, त्यो मान्छेको जिम्मेवारी को हुन्छ? नेपाल सरकार नभएको। पुण्यजीले भन्नुभयो हिजो अस्ति काङ्ग्रेस भए पनि अहिले हामी यही भन्थे। म कसैको छत्र छात्रमुनि बसेर बोलेको होइन। तपाईँ भन्नुहोस्, तपाईँ र मको अबको भोलि पर्सिको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली, विद्यादेवी भण्डारी, प्रचण्डजीसित कुरा गर्ने कि नगर्ने हाम्रो विवादित क्षेत्र होइन, हाम्रो अतिक्रमण भूमि हो, हामीले फिर्ता लिनु पर्यो भनेर मोदी जिन्दाबाद मोदी मुर्दाबाद विस्तारवाद भनेर नारा लाएर हुनेवाला केही छैन। तपाईँ यदि कुरामा ढुक्काउनुहोस्। 11 वर्ष भइसक्यो, 12-13 वर्ष भइसक्यो, अहिलेसम्म बाटो बनेको छैन। अन्तमा म के भन्छु भने तिङ्कर सडकको बाटो बनाउनु पर्यो क्या सरकारले। अनि अन्तमा किन पालेको हो? नेपाली सेना भात खानलाई पालेको हो सरकारले? यत्रो कदम चाल्दा पनि दार्चुलामा सीमामा त्यो पुलमा, वारपार जाने पुलमा पुलिसहरू छन् बिचरा, नेपाल पुलिस, एउटा लट्ठी एउटा ज्याकेट हल्लाउँदै बसिरहेछन्। उतातिर 10,000 आर्मी पुलिस बसेर, आइटिबी एसएसबी बसेर गन ताकेर बसिरहेछ। दार्चुलाको पीडा कति छ त्यति मात्र होइन। तपाईँ पुण्यजी सँगै तपाईँ हुनुहुन्छ, म छु, तपाईँ दार्चुलाको म दार्चुलाको भए तपाईँले सँगै मिठो मिठो खानेकुरा पानी मस्तले खान पाउनु भएको छ, मिठो मिठो खाना पाउनु। म बिचरा नेपाली टुलु टुलु हेरेर बसेर मेरो मन कति दुखेको छ पुण्यजी, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस् त, तपाईँले के गर्न सक्नुभएको छ, के गर्न सक्नुहुन्न? तपाईँले गर्न सक्नुहुन्छ सबै, तपाईँले बुझेर बुझ नबचाउनुहोस् पुण्यजी। अब म यो भन्न चाहन्छु, बुझेर बुझ बचाउनु भएको छ पुण्यजी। मिडियामा मात्र खोक्रो आश्वासनले तपाईँले चर्को धम्की दिएर मान्छे कुटौँला मारौँला जस्तो गरेर बोलेर मात्र साध्य हुने छैन। अब म दार्चुलाबाट आगो भएर आइसकेँ, आगो आगो पानी बनाउने काम पुण्यजीको। अब म यही भन्न चाहन्छु पुण्यजीलाई।
अब कुरा यस्तो, Open Vans of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टका लेखक एदुअर्दो गोलोआनेको स्पष्ट स्वीकारोक्ति छ, जो मानिस तथ्यभन्दा बाहिर गएर इमोसनल ढङ्गले ब्ल्याकमेलिङ गरेर बोलिरहेको छ, त्यहाँ तपाईँले तथ्यभन्दा बाहिर गइसकेपछि त्यसले कहिले पनि सत्यको रक्षा गर्न सक्दैन भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। हामी कूटनीतिमा विश्वास गर्छौँ, हामी फरेन पोलिसीमा विश्वास गर्छौँ, हामी सत्य तथ्य नक्सा प्रमाणको आधारमा कुनै भुस्तिग्रे तरिकाले इमोसनल ढङ्गले होइन। र यो सरकार इतिहासकै सर्वाधिक लोकप्रिय, इतिहासकै सर्वाधिक देशभक्त समाजवादी सरकार हो, जसलाई देशको माया छ। देशमा पहिलोचोटि कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हो भनेर सर्वदलीय राष्ट्रिय सहमति बनाउने पनि यही सरकार हो। जनताको निम्ति काम गर्ने पनि यही सरकार हो। राष्ट्रिय गौरवका आयोजनाहरू विकास गर्ने, बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा नेपाललाई बनाउने अनि विश्वभरि नेपाललाई ल्यान्ड लक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्रीको स्ट्याटसमा फेर्ने, एक इन्च जमिन पनि हामीलाई गुमाउनु छैन, हामीलाई जमिन चाहियो भनेर खबरदारी गर्ने र त्यसको निम्ति सबै खाले पहल गर्ने दायित्व लिएको सरकारले म विश्वास दिलाउँछु, हामी नेपाली जनताहरूले जसरी खबरदारी गरिरहेका छौँ, या सरकार मात्रै होइन, सबै पार्टी, सबै देशभक्तहरू, सबै क्षेत्रमा समेटिनुभएका महानुभावहरूको एकीकृत भोइसलाई बुलन्द गर्दै, त्यसलाई समेटेर त्यसलाई सम्बोधन गर्दै देशको भूगोल र इतिहासको रक्षा हुन्छ, गरिबको रक्षा हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ। यो देशको विकासको निम्ति हामी कुनै कसर बाँकी राख्दैनौँ। नेपालको हामी एक एक इन्च जमिन पनि फिर्ता गर्छौँ।
ल त्यसो भए पुण्यजीले भोलिदेखि पुण्यजीले नेपालका प्रधानमन्त्री राष्ट्रपतिज्यूसित कुरा गर्नुहुन्छ।
1,47,000।
त्यसो भए मैती घरमण्डलमा विस्तारवाद मुर्दाबाद त्यो छुट्टै कुरा छ, नगर्ने भन्ने होइन, तर हाम्रो भूमि हुनु पर्यो, तपाईँले पहल चाल्नु
एकदम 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 ल मैले गरेको पनि छु, गरिरहन्छु।
तर मैले गर्न सक्ने भए, पुण्यजीले सक्ने भए किन हामी कराएर बस्थे? एउटा कुरा हो कि होइन? तपाईँले भन्नु पर्यो, म चाहिँ 3 करोड नेपाली जनताको, मैले कसैको छत्र छाती कसैको तपाईँ सोच्नुभयो होला, तपाईँले बारम्बार के भन्नुभएको छ भने काङ्ग्रेसले गर्दा किन बोल्नु भएन? म कसै काङ्ग्रेसको होइन, म त नेपालको झन्डा, नेपालको झन्डा, नेपालको झन्डा बाहेक कसैको मुनि छत्र मुनि बस्ने छैन,
अब यस्तो हो, काँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन,
कसैको छत्र मुनि बस्ने छैन के म कसैको।
हात्ती घटेर छुचुन्द्रो हुँदैन, छुचुन्द्रो बढेर हात्ती हुँदैन।
मैले के भनेको तपाईँ यहाँ मैती घर मण्डलमा कराएर मुर्दाबाद जिन्दाबाद गरेर दार्चुलामा एकदमै दयनीय अवस्था। तर पुण्यजी, मलाई एउटा सरकारलाई के आग्रह गर्छु भने तपाईँ सरकारी पक्षको मान्छेहरू अहिलेसम्म दार्चुलामा बुझ्न किन जानु भएन कि? त्यो हो कि मेन पोइन्टै त्यही हो।
होइन, सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहल गर्छ।
त्यो भन्ने तपाईँहरूलाई के समस्या भयो भनेर।
त्यहाँ हिजो अनेरासबी गइसकेको छ, योगेश भट्टराईजीहरू जानुभएको छ, फेरि आवश्यक पर्दा जान्छौँ। मूल कुरो भनेको समस्याको समाधान हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खोज्छौँ, खोजेका छौँ। धन्यवाद।